नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, मुलुक समृद्धिको पहिलो आधार हो प्रशस्त स्वदेशी उत्पादन र बलियो वैदेशिक व्यापार। तर हाम्रो देश त्यसको ठ्याक्कै उल्टो अवस्थाबाट गुज्रिराखेको छ। यहाँ उत्पादन होइन, केवल विदेशबाट हरेक वस्तु किन्ने मात्रै गरिन्छ। कतिसम्म भने कृषि प्रधान मुलुकमा चामल, कोदो, फापरदेखि पानीसम्म अरबौंको आयात गरिएको छ, जसका कारण मुलुक परनिर्भर त बन्दै गएको छ नै, थेग्नै नसक्ने गरी व्यापार घाटा समेत बढेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। तपाई हामीले लगाउने लुगा, खाने खाना र प्रयोग गर्ने अधिकांश सामान विदेशबाट आयात गरिएका छन् र यो क्रम झन झन बढ्दै गएको छ। यो हामीले होइन, नेपाल सरकारको तथ्याङ्कले भन्छ। गएको एक वर्षमा नेपालले 14 खर्ब 18 अर्ब 53 करोड 53 लाख रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। यो मध्ये अधिकांश पैसा विलासिताका सामान किन्नमा खर्च गरिएको छ। कृषि प्रधान मुलुकमा खाद्यान्नका सामान आयातमा मात्रै 59.5 अर्ब रुपियाँ विदेश पठाइएको छ। कार्यक्रमको सुरुमा कुन कुन सामानको आयातमा हाम्रो देशको कति पैसा विदेशीयो त्यसको फिहरिस्त देखाउँदैछौँ।
हाम्रो देशमा हरेक पटक बन्ने नयाँ सरकारको एउटै हुक्कार हुन्छ, मुलुकलाई उत्पादनमा आत्मनिर्भर बनाउँदै आर्थिक रूपमा बलियो बनाउनेछौँ। र यही नारा दुई तिहाई मतसहितको केपी ओली नेतृत्वको सरकारले पनि लिएको छ। अझै यो सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा समेत खन्काउँदै आएको छ। तर आर्थिक सूचाङ्क र आयातको स्थिति हेर्दा जो कोहीलाई टिठ लागेर आउँछ। तथ्याङ्कले के भन्छ भने मुलुक झन झन परनिर्भर बन्दै गएको छ। हरेक वस्तु र सामान आयात गर्ने क्रम बढेको छ। कतिसम्म भने कृषि प्रधान मुलुकमा चामल, गहुँ, मकै, कोदो, फापर लगायतका अन्नको आयातमा मुलुकको अर्बौं रुपैयाँ बाहिरिएको छ। त्यति मात्रै होइन, जलस्रोतको दोस्रो धनी देशमा विदेशबाट करोडौं रुपैयाँको पानी किनिएको छ। नेपालमै उत्पादन गर्न सकिने खाद्य पदार्थमा नै परनिर्भर बनेको हाम्रो देशमा विलासी वस्तुको आयात त झन क्याल्कुलेटरले थेग्न नसक्ने गरी बढेको छ। स्वदेशमै उत्पादन गर्न सकिने वस्तु तथा सेवामा सरकारले खासै ध्यान नदिँदा आयातको अवस्था चिन्ताजनक बन्दै गएको छ। आज हामी गएको एक वर्षमा कुन कुन सामानको आयात कतिको भयो त्यसको विवरण देखाउँदैछौँ। कुन कुन वस्तु कतिको आयात। इलेक्ट्रिक तथा मेकानिकल, यस अन्तर्गत मोबाइल, टिभीदेखि पंखा, फ्रिजसम्म पर्छ। आयात सङ्ख्या 54,84,59,887वटा। बाहिरिएको रकम 2 खर्ब 31 अर्ब 92 करोड 10 लाख 43 हजार 300 रुपैयाँ। सवारी साधन तथा सवारी जन्य वस्तु, यस अन्तर्गत सवारी साधन तथा त्यसमा प्रयोग हुने सामानहरू पर्छन्। आयात सङ्ख्या 6,82,36,868वटा। बाहिरिएको रकम 90 अर्ब 42 करोड 3 लाख 89 हजार 810 रुपैयाँ। कपडा तथा मेकअप जन्य सामान, यस अन्तर्गत लिपस्टिक, पाउडरदेखि कपडाहरूसम्म पर्छन्। आयात सङ्ख्या 79,45,63,178 किलोग्राम। बाहिरिएको रकम 65 अर्ब 41 करोड 88 लाख 28 हजार 410 रुपैयाँ। धातु तथा प्लास्टिक जन्य पदार्थ, यस अन्तर्गत धातु तथा प्लास्टिकबाट बनेका भाँडाकुँडा र पार्ट्सहरू पर्छन्। आयात सङ्ख्या, यसको सङ्ख्या अनगिन्ती छ। बाहिरिएको रकम 62 अर्ब 26 करोड 53 लाख 89 हजार 340 रुपैयाँ। खाद्य पदार्थ, यस अन्तर्गत दाल चामलदेखि कोदो फापरसम्म पर्छन्। आयात सङ्ख्या 1 अर्ब 54 करोड 25 लाख 79 हजार 103 किलोग्राम। बाहिरिएको रकम 59 अर्ब 34,96,44,780 रुपैयाँ। औषधि तथा अस्पताल जन्य पदार्थ, यस अन्तर्गत औषधि लगायत केमिकल तथा सर्जिकल सामानहरू पर्छन्। आयात सङ्ख्या 60,48,63,418 किलोग्राम। बाहिरिएको रकम 33,89,38,03,520 रुपैयाँ। बिउ बिजन तथा विषादी, यस अन्तर्गत खाद्यान्न र तरकारीको बिउ र खेतमा प्रयोग गरिने विषादी पर्छन्। आयात सङ्ख्या 76,04,70,544 किलोग्राम। बाहिरिएको रकम 32,01,28,55,620 रुपैयाँ। तरकारी तथा मसला जन्य पदार्थ, यस अन्तर्गत काउली गोलबेडादेखि ल्वाङ सुकमेलसम्म पर्छन्। आयात सङ्ख्या 1,69,72,14,765 किलोग्राम। बाहिरिएको रकम 28,66,51,29,000 रुपैयाँ। फलफुल, यस अन्तर्गत स्याउ केरादेखि नरिवल भुइँकटरसम्म पर्छन्। आयात सङ्ख्या 38,14,90,511 किलोग्राम। बाहिरिएको रकम 17,71,40,150 रुपैयाँ। जङ्क फुड, यस अन्तर्गत चक्लेट बिस्कुटदेखि चाउचाउ लेससम्म पर्छन्। आयात सङ्ख्या 10,92,45,450 किलोग्राम। बाहिरिएको रकम 11,90,81,72,880 रुपैयाँ। दुधजन्य पदार्थ, यस अन्तर्गत दुधबाट बनेका दही, घिउ लगायतका परिकारहरू पर्छन्। आयात सङ्ख्या 75,72,304 किलोग्राम। बाहिरिएको रकम 1,60,81,96,000 रुपैयाँ।
हो, कृषि प्रधान हाम्रो देशले 59.5 अर्ब रुपैयाँको खाद्यान्न किनेको छ र कपडा तथा लिपस्टिक पाउडरमा मात्रै 65.5 अर्ब रुपैयाँ विदेश पठाइएको छ। यी सामानहरू कुन देशबाट कतिको किनियो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा परनिर्भर बन्दै गएको हाम्रो देशमा कुन सामान विदेशबाट कतिको किनियो र यसले हाम्रो अर्थतन्त्रलाई कस्तो प्रभाव पारिराखेको छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। हाम्रो देश तरकारी, दाल, चामलदेखि पानीसम्म विदेशबाट किनेको भरमा चलेको छ र स्वदेशी उत्पादनको अवस्था नाजुक बन्दै जाँदा हरेक सामान आयात गर्नुपर्ने बाध्यता बढेको छ, जसका कारण परनिर्भरता त बढेको छ नै, थेग्नै नसक्ने गरी व्यापार घाटा पनि चुलिएको छ। गएको एक वर्षमा कुन देशबाट कतिको सामान किनियो, कतिको बेचियो र कतिको व्यापार घाटा भयो, त्यसको विवरण हामी देखाउँदैछौँ। उत्पादन र उत्पादकत्व घट्दै गएपछि मुलुकमा निर्यात भन्दा आयातको दर करिब 15 गुणाले बढेको छ। गएको आर्थिक वर्ष 2075-76 मात्रै विदेशबाट 14 खर्ब 18 अर्ब 53 करोड 53 लाख 43 हजार रुपियाँको वस्तु तथा सेवा आयात गरिएको छ। ताकि यही अवधिमा नेपालबाट जम्मा 97 अर्ब 10 करोड 95 लाख 6 हजार रुपियाँको मात्र वस्तु तथा सेवाको निर्यात भएको छ, जसले गर्दा व्यापार घाटा चुलिँदै गएको छ। गत आर्थिक वर्षमा 13 खर्ब 21 अर्ब 42 करोड 58 लाख 22 हजार रुपियाँको व्यापार घाटा भएको छ। यो रकम गएको आर्थिक वर्षको बजेट भन्दा धेरै हो। यो तथ्याङ्कले के देखाउँछ भने मुलुकमा बजेट भन्दा धेरै व्यापार घाटा छ। नेपालले गत वर्ष 157 देशसँग व्यापार गरेको थियो, जसमा 15वटा देश बाहेक सबै देशसँग घाटाको व्यापार गरेको छ। अर्थात् बेच्ने भन्दा दशौं गुणा बढी काम किन्ने भएको छ, जसले गर्दा मुलुक आर्थिक रूपमा झन्झन धराशायी हुँदै गएको छ। कुन देशसँग आयात निर्यात र व्यापार घाटा कति? भारत आयात 9 खर्ब 17 अर्ब 92 करोड 22 लाख 11 हजार रुपियाँ, निर्यात 62 अर्ब 73 करोड 18 लाख 40 हजार रुपियाँ। व्यापार घाटा 8 खर्ब 55 अर्ब 19 करोड 3 लाख 71 हजार रुपियाँ। चीन आयात 2 खर्ब 5 अर्ब 51 करोड 86 लाख 40 हजार रुपियाँ, निर्यात 2 अर्ब 10 करोड 97 लाख 99 हजार रुपियाँ। व्यापार घाटा 2 खर्ब 3 अर्ब 40 करोड 88 लाख 41 हजार रुपियाँ। युनाइटेड अरब इमिरेट्स आयात 35 अर्ब 36 करोड 64 लाख 68 हजार रुपियाँ, निर्यात 32 करोड 54 लाख 17 हजार रुपियाँ। व्यापार घाटा 35 अर्ब 4 करोड 10 लाख 31 हजार रुपियाँ। फ्रान्स आयात 19 अर्ब 85 करोड 34 लाख 51 हजार रुपियाँ, निर्यात 1 अर्ब 29 करोड 52 लाख 25 हजार रुपियाँ। व्यापार घाटा 18 अर्ब 55 करोड 82 लाख 26 हजार रुपियाँ। इन्डोनेसिया आयात 18 अर्ब 20 करोड 65 लाख 45 हजार रुपियाँ, निर्यात 1 करोड 61 लाख 30 हजार रुपियाँ। व्यापार घाटा 18 अर्ब 19 करोड 4 लाख 15 हजार रुपियाँ। थाइल्यान्ड आयात 14 अर्ब 40 करोड 18 लाख 93 हजार रुपियाँ, निर्यात 4 करोड 85 लाख 47 हजार रुपियाँ। व्यापार घाटा 14 अर्ब 35 करोड 33 लाख 46 हजार रुपियाँ। क्यानाडा आयात 13 अर्ब 55 करोड 49 लाख 91 हजार रुपियाँ, निर्यात 89 करोड 59 लाख 83 हजार रुपियाँ। व्यापार घाटा 12 अर्ब 65 करोड 90 लाख 8 हजार रुपियाँ। अमेरिका आयात 13 अर्ब 42 करोड 83 लाख 81 हजार रुपियाँ, निर्यात 10 अर्ब 84 करोड 88 लाख 62 हजार रुपियाँ। व्यापार घाटा 2 अर्ब 57 करोड 95 लाख 19 हजार रुपियाँ। स्विजरल्यान्ड आयात 12 अर्ब 65 करोड 86 लाख 37 हजार रुपियाँ, निर्यात 45 करोड 34 लाख 34 हजार रुपियाँ। व्यापार घाटा 12 अर्ब 20 करोड 52 लाख 3 हजार रुपियाँ। मलेसिया आयात 12 अर्ब 54 करोड 53 लाख 62 हजार रुपियाँ, निर्यात 21 करोड 57 लाख 79 हजार रुपियाँ। व्यापार घाटा 12 अर्ब 32 करोड 95 लाख 83 हजार रुपियाँ। अर्जेन्टिना आयात 10 अर्ब 45 करोड 28 लाख 99 हजार रुपियाँ, निर्यात 0 रुपियाँ। व्यापार घाटा 10 अर्ब 45 करोड 28 लाख 99 हजार रुपियाँ। यी 10 मुलुक प्रतिनिधि मात्रै हुन्। गत आर्थिक वर्षमा नेपालले 157वटा देशसँग व्यापार गरेकोमा 15वटा देश बाहेक 142वटा देशसँगको व्यापार यस्तै अवस्थामा करिब थेग्नै नसक्ने गरी घाटामा चलेको छ, जसलाई पूर्ण निकै कठिन छ। तर यसतर्फ बेलैमा कदम नचाले मुलुकले ठूलो आर्थिक सङ्कट झेल्नुपर्ने निश्चित छ। 157 देशसँग व्यापार गरेकोमा 142 देशसँगको व्यापार घाटामा जानुले मुलुक आर्थिक रूपमा झन्झन कमजोर बन्दैछ भन्ने प्रष्ट हुन्छ। उत्पादनमा पटक्कै ध्यान नदिने र केवल किन्नमा मात्रै ध्यान दिँदा यसले दीर्घकालमा मुलुकलाई सङ्कटमा फसाउने अर्थविदहरू बताउँछन्। उनीहरूका अनुसार अहिलेको ग्राफ अत्यन्त चिन्ताजनक अवस्था हो। निर्यातभन्दा आयात करिब 15 गुणाले बढेसँगै नेपालको व्यापार घाटा बजेटभन्दा बढी भएको छ। यो अत्यन्त चिन्ताजनक अवस्था भएको अर्थविदहरू बताउँछन्।
भन्सार विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा व्यापार घाटा 13 खर्ब 11 अर्ब 42 करोड 58 लाख 22 हजार पुगेको छ, जुन गत आर्थिक वर्षको भन्दा 13.55%ले बढी हो। आर्थिक वर्ष 2074-75 मा व्यापार घाटा 11 खर्ब 63 अर्ब 74 करोड रुपैयाँ थियो। अर्थविदहरूका अनुसार न्यून उत्पादनसँगै विलासिताका वस्तुको आयात वृद्धिले व्यापार घाटा बढाउन सघाएको छ। मुलुकभित्र उत्पादनसँगै उत्पादकत्व वृद्धि हुन सकेको छैन। कृषि क्षेत्रको जनशक्ति समेत पलायन हुँदै गएको छ। यसले मुलुक कृषिजन्य वस्तुमा समेत परनिर्भर हुनु परेको छ। स्वदेशी उत्पादन झनै खस्किनु, विलासिताको सामानहरूमा मोह बढ्नु र बजारको राम्रो व्यवस्थापनमा ध्यान नदिनु जस्ता कारणले नै व्यापार घाटा चुलिएको अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। उनका अनुसार नेपाल आफै निर्भर हुन सक्ने कुरामा पनि विदेशी सामानको परनिर्भरता भएकाले व्यापार घाटा चुलिएको हो।
आधुनिक खालका मोबाइलदेखि लिएर सवारी साधनदेखि लिएर अन्य डिजिटल वस्तुहरू पनि हामीले प्रयोग गर्न थाल्यौँ, हैन। सवारी साधन प्रयोग गर्ने चाहिँ नि बढेर गएको छ। अब त्यसले गर्दाखेरि अब कृषि उत्पादन हिजो भएका कृषि उत्पादनहरू पनि घटेर आए र हामीलाई चाहिने पनि हामीले उत्पादन गर्न सकेनौँ। अब उत्पादन गर्नुपर्ने हातहरू सबै बाहिरै भए, या त सहरमा थुप्रै नेपालमै जहाँ उत्पादन हुँदैन अथवा चाहिँ विदेश पुगे। सबै कुरा बाहिरबाट ल्याउनेपछि व्यापार घाटा स्वाभाविक ढङ्गले बढ्छ।
अर्थविद अधिकारीका अनुसार खास गरी नेपालको अवस्था धेरै बिग्रिँदै गएको 2055-56 सालदेखि 2062-63 सालसम्म हो। 2052 सालदेखि देश युद्धमा गयो। देशमा असुरक्षित महसुस गरेर धेरै युवाहरू विदेश पलायन भए। देशमा उद्योग कल कारखानाहरू बन्द हुँदा देशमा रोजगारी थिएन, जसले गर्दा देशको अर्थतन्त्र पनि ओह्रालो लाग्दै गयो। 2062-63 सालपछि युद्ध सकिएर देश शान्तितर्फ अग्रसर भइरहँदा सरकारले त्यति बेला नै विदेशमा गएका युवालाई स्वदेश फर्काउने र देशमै फेरि आर्थिक चहलपहल बढाउन नसक्दा अहिलेको अवस्था देखा परेको उनको ठहर छ। सरकारले मुलुकमै रोजगारी दिन नसकेकै कारण लाखौं युवा विदेश गएकाले पनि अहिलेको अवस्था देखिएको अर्थविद अधिकारीको बुझाइ छ। अलिअलि कमाउन थाले, यता नेपालमा पनि बारी बाँझो राखेर सागपातदेखि खाद्यान्नसम्म विदेशबाटै आउन थाल्यो। विदेशमा उत्पादन भएका महँगा र विलासी वस्तुको उपभोग पनि बढ्दै गयो, जसले गर्दा आयातको ग्राफ उकालो लागेर व्यापार घाटा चुलिएको उनी बताउँछन्।
सुरुमा चाहिँ राजनीतिक वातावरणले नै गर्यो। एउटा त हाम्रो दीर्घकालीन सोचाइ ठिक भएन। नेपालमा विश्वविद्यालय के सम्म खोल्नु पर्थ्यो भन्दा नेपालमा कृषि विश्वविद्यालय खोल्नु पर्थ्यो, नेपालमा औद्योगिक विश्वविद्यालय खोल्नु पर्थ्यो, नेपालमा वन विश्वविद्यालय खोल्नु पर्थ्यो। हामीले त्यो विश्वविद्यालय त खोलेनौँ नि। एउटा शिक्षा नीतिमा हाम्रो कमी रह्यो। दोस्रो, हाम्रो राजनीति जहिले नै अस्थिर भयो। राष्ट्रले के सिकाएन भने उपभोगलाई चाहिँ अन्तर्राष्ट्रियकरण गऱ्यौँ, प्रयोगको विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गऱ्यौँ, तर उत्पादनको विषयलाई, निर्माणको विषयलाई हामीले अन्तर्राष्ट्रियकरण गरेनौँ।
अहिले देखिएको व्यापार घाटाको ग्राफले मुलुकलाई आर्थिक रूपमा सङ्कटको बाटोतर्फ धकेल्ने सङ्केत दिएको अर्थविज्ञहरूको विश्लेषण छ। अहिलेको आर्थिक अवस्था सुधार्नका लागि व्यापार घाटा तत्कालै घटाउने गरी कदम चाल्नुपर्नेमा उनीहरू जोड दिन्छन्। त्यसका लागि सबैभन्दा पहिला स्वदेशी उत्पादनतर्फ ध्यान दिने र अति विलासिताका सामग्रीको आयातमा कडाई गर्नुपर्ने उनीहरूको सुझाव छ। कृषि प्रधान मुलुकमा अरबौंको अन्न किनिन्छ, जलस्रोतको दोस्रो धनी देशमा करोडौंको पानी किनिन्छ र गरिब मुलुकमा खरबौंको विलासीका सामान आयात गरिन्छ। यो सुन्दा जति अप्रिय लाग्छ, यसले मुलुकलाई उति नै ठुलो आर्थिक सङ्कटतर्फ धकेल्ने पक्का छ। त्यसैले बेलैमा सरकारले उत्पादनलाई तीव्र रूपमा बढाउनतर्फ ध्यान नदिए समृद्ध नेपाल केवल खोक्रो नारा भन्दा केही नहुने निश्चित छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।